दुगुनागढीमा आइपुग्यौँ। जंग बहादुर राणाले तिब्बत आक्रमण गर्दा बनाएको गढी, जङ्गे गढी भन्दा पनि हुन्छ, दुगुनागढी भन्छ यसलाई। पहिलो लेयर, त्यसपछि यो चाहिँ सेकेन्ड लेयर, अनि यहाँबाट झर्ने, अनि यो चाहिँ गढीको भित्री भाग। गढीको भित्री भाग मेन भाग यो, यहाँबाट उता एक्जिट। जस्तै खै के छ त्यसको बारेमा सरले चाहिँ ब्रिफिङ गर्नुहुन्छ। हेर्नुहोस् त यहाँ थान जस्तै खै के छ। सर के रहेछ यो खासमा?
यो चाहिँ खासमा के भने यो नेपाल तिब्बत युद्ध हुँदाखेरि चाहिँ नेपालको तर्फबाट जङ्गबहादुरले चाहिँ यहाँबाट लडाइँ लडेको रे। अनि के यहाँको चाहिँ अलिकति बुढापाकाहरूको चाहिँ भनाइ चाहिँ के छ अरे भने यहाँ चाहिँ जङ्गबहादुर आएर यसरी घुँडा टेकेर चाहिँ यहाँबाट चाहिँ तिर प्रहार गरेको भनेर चाहिँ पारी तिब्बतमा चाहिँ आक्रमण सुरुवात गरेको भन्ने ठाउँ चाहिँ यहाँ चाहिँ अलिकति किंवदन्ती छ है।
पारी तिब्बत,
त्यसो अनुसार चाहिँ अब यो नेपाली सेनाले चाहिँ यसलाई अब संरक्षण गरेको या नेपालको झन्डा चाहिँ नेपालको सिमाना हो भनेर चाहिँ छुट्याउनुको लागि चाहिँ यो अहिले झन्डा यहाँ फरफराइरहेको छ।
युवा शान्तिको खोजीमा घर गृहस्थी दुनियाँदारीको तनावबाट मुक्त हुनलाई एक युवा शान्तिको खोजीमा बुद्धको चरणमा जाँदैछन्। बुद्धको खोजीमा शान्ति भेटिँदै भेटिएन, अब शान्तिको समीप पुग्दैछौँ हामी।
म बुद्धलाई बोलाउँदैछु
बुद्धलाई फोन लाउँदै हुनुहुन्छ, अशान्ति भयो जीवनमा, ऊ पर बुद्ध हुनुहुन्छ तर सुन्नु भएन बुद्धले, त्यही भएर उहाँले चाहिँ यसो एक लाउँदै हुनुहुन्छ बुद्धलाई। बुद्धको नजिक पुगिसक्यौँ।
दाइ।
ए माथि खर्कबाट आइयो, अब गोठतिर झर्नु पऱ्यो, गोठमा बाख्रा हुनु पऱ्यो। काम सकियो, दिनभरि हिँड्यो थाकियो, लु अब गोठभित्र पसाउँ त यो बाख्राहरूलाई। धानको बाली केले खायो खायो।
बाख्रीले बिउ खायो, सैले जिउ खायो।